त्यही भन अब।
हुर्रे।
माथि खतरा भएको छ है साथी हो, खतरा यहाँनिर। यो देशको हालत हाम्रो माथि। ओइ ओइ ओइ, यहाँ आइज।
नेपाल पुलिस हो नि, नेपाल पुलिस।
ओइ यहाँ आइज, यसलाई पनि हान्नु है। ओइ आमा, कस्तो तातो आइरहेछ यार माछाले है बाँसरे।
सब भाइ गाडी सब।
यहाँनिर आर्मी गइसकेको छ, पुलिस पनि सबजना गइसकेको छ। अब हो फर्क्यो है, फर्क्यो। यहाँनिर बन्दुक बोकेर हान्नु रेडी भइरहेछ। यही हो समसद भबन, बाहिरबाट हेर्दाखेरि ब्युटिफुल, भित्रबाट यस्तो छ अब माचिस।
अगाडि फ्रन्ट फेसमा जाउँ।
जाउँ जाउँ जाउँ। आर्मीहरू फर्किसकेको छ होइन, आर्मीहरू यहाँबाट पनि फर्किसकेका छन्, हेर्न सक्नुहुन्छ यी। अब हामी उता जान आँटेको छौँ, हामी अब उता कब्जा हान्ने हो। यहाँ पनि आएको बाल्दैछौँ अब। जेन्जी पावर यही हो ल। राघव भाइ, ओ कडा कडा कडा। समसद भबन लेखेको गइसक्यो अब, हेर्न सक्नुहुन्छ। आम्मामो, हेर्न सक्नुहुन्छ है बस। ओइ कडा कडा। देश।
यहाँ पुरै इङ्ग्लिसमा भाषण भइरहेछ होइन। गेन्जी, ए गेन्जी भन्न आइछ, जेन्जीको पावर अब चाहिँ देखो होला सरकारले।
हेर्दा मुजी ब्ल्याक डे आयो नि त।
ब्ल्याक डेमा तिमी
शम्भु भाइले मलाई किन नन कल हान्ने हो?
खोइ
यहीँ छ क्या हातमा?
आइज न ल कडा कडा कडा
भवनभित्र ए भवनभित्र आगो लागेर पुलिसको गाडी जलाइदिएर आगो लगाएर पुलिसले
कहिले प्रुफ आउँछ मुजी?
सरेन्डर गरेर गइसक्यो।
ओ
अगाडिपट्टि छु, भर्खरै पुलिसको गाडी पड्केको ठाउँनिर। तिमीहरू कहाँ? कहाँ भित्र यहाँ मुजी पुलिसले सरेन्डर गरेर गइसक्यो मुजी। यहाँ समसद भबन जलिसक्यो मुजी।
त्यही भने मुजी।
बिल्लाहरूलाई चाहिँ यहाँ भेट्यो रे, तिमीहरूलाई भेट्दिनँ भनेर कल गरेर रहेछ।
आमा मुस्लो भयो नि त कडा हो। आमा हो, पछाडि हेर्न सक्नुहुन्छ है, खतरा भइसकेको छ।
शीतल भयो होला चाकमा।
समसद भबन पुरै जलिसकेको छ। कडा कडा भइरहेछ कडा। मामा फेरि मेरो फोन लिएर कहाँ गयो गयो फेरि अब हो। के मुजी यस्तोको बेला गयो उ त चलाइरह भने गाडी ए लास्टै उ त भइरहेछ। हैट प्रचण्डेको बिल्डिङ रे। हैट त्यस्तो ओ माथिने यस्तो के हो? अघि चाहिँ भित्र आएन दाइ, बाहिर बाहिरबाट भुइँ भुइँ गर्थ्यो बस्थ्यो दाइ। यस्तो गर्नु यहाँनिर आगो लागिसकेको छ है। सिग्ने केपी रन्डीको छोरो।
पुलिसको ड्रेस लगाएर आउँछ केटाहरू। कसको हो क्या मुजी? यतापट्टिको दिएको यो पनि